सो फाइनली फर्स्ट भयो बहिनीहरू है। र केसमा फर्स्ट भयो भनेर चाहिँ हाम्रो बहिनीले भन्छ, म बहिनी भन्दै केसमा फर्स्ट भयो
हामी फ्री योगा ब्यालेटमा चाहिँ फर्स्ट भयौँ।
र त्यो गाइस म फर्स्ट हुनु सकिनँ होइन, धन्न हाम्रो बहिनी फर्स्ट भइदियो। धन्न यसले गर्दा मेरो नाक थामिरहेको छ, त्यसै कारण मेरो नाक अलिक ठुलो भएको हो।
माया होइन भने किन हेर्थे म तिमीतिर।
यतिको चाहिँ भएको छ
एक पाउसम्मको चाहिँ छ हौ यो।
एक पाउसम्मको। र मलाई चाहिँ के बानी छ भन्दाखेरि हिजो बेलुका पकाएको खिरको चाहिँ
भाँडै खाने बानी,
कसरी अझ।
भाँडै खाने बानी छ।
सो अल राइट गाइस, नमस्ते एभ्रिवान, र हजुरलाई स्वागत छ गाइस हाम्रो नयाँ भ्लगमा। र आज नयाँ दिन नयाँ भ्लग, र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छौँ है। र आजको भ्लग सुरु हुँदा लगभग हाम्रो कति 11 बजेर 20 मिनट जस्तो भइसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। र खाना खाने समय भइसकेको छ हाम्रो है। र आजदेखि चाहिँ गोरु जोत्ने काम सकिएको छ र खन्ने काम सुरु हुन्छ हो। र मैले भने अब हिजोको भ्लग पनि एडिट गर्नु छ, त्योभन्दा अगाडि चाहिँ खानासाना खान्छ है त। So guys look at this is one of the best है। अहिलेको चाहिँ यो मलेरको अचार मम्मीले बनाउनु भएको है। यहाँ भनेपछि डुकुरा आलुको सब्जी हिजो नि यही थियो। यहाँ भनेपछि मिक्स भेजिटेबल है सुप, यति नै छ आज भने।
बिग्रिने कुरो खाइहाल्नु पऱ्यो भने कोपी त ल्याएको।
आमामा सब्जी त लहरै छ त, त्यहाँ पनि सब्जी, त्यहाँ पनि सब्जी, त्यहाँ पनि सब्जी। सागदेखि कराउलाई त्यहाँ माथि बाबा साथीले,
साथी लैजाउँ भनेको साँढेबारतिर जाने कि म बोरामा साग पठाइदिन्छु।
बाबा साथीले गर्दा चाहिँ बडामा साग।
बोरामा साग पो पठाउने अरे, माथिबाट केही पनि भन्न।
यहाँ भने चाहिँ मम्मीले पोस्टर कार्ड रोप्नु रहेछ। पोस्टर कार्ड भनेको कस्तो हुन्छ देखाइहाल्छु हजुरलाई, कति बेला याद छैन भने है। यहाँ छ, यो चाहिँ गाईको लागि एकदम खोले हुन्छ, सुँगुरको लागि पनि हुन्छ, सुँगुर छैन हाम्रोमा हो। र मान्छे पनि खान्छन् अरे नि त। र यसको फुलबस्तीको पात चाहिँ एकदम राम्रो हुन्छ है। र आज भने जोतेको जग्गा यतापट्टि हो, तल्लोपट्टि है, बाबा ऊ माथि। र यो र यो भएर चाहिँ मजाले जोतेको छ हो हाम्रोमा चाहिँ। हेरौँ योपालि मकै कतिको फल्दो रहेछ है। सो वेल यहाँ भने चाहिँ आलु खन्ने काम हुँदैछ है। र आलु खन्दाखेरि कति बेला काँटा चाहिन्छ होला, तर हाम्रो अरूलाई चाहिँदैन है त काँटा पनि। बस्तीको आलु लै लै भनिरहेको छ है। है अझ बाख्रासँग बस्तीको आलु, अझ त हात अरूलाई चाहिँ पुरा काँटा चाहिन्छ, अझ चाहिँदैन काँटा है अझ। हाम्रो साथमा चाहिँ यहाँ बाख्राहरू पनि छ, गोरु पनि छ। बाख्रा पनि घाँस खाँदैछ, मान्छे चाहिँ खाएको छैन है अझ। अझको गम्बुट फाटेछ त अझ। कोही कोही त ठुल्ठुलो छ त, कोही कोही चाहिँ खासमा टाइम भएको थिएन नि त हाम्रोमा खासै खन्ने होइन, ढिलो रोपेको नि त। यतिको चाहिँ भएको छ
एक पाउसम्मको चाहिँ छ हौ यो।
एक पाउसम्मको, अलिअलि छ। कुकुर पनि आएछ अब खन्नु लागि। र त्यो बस्तीको आलु चाहिँ एकदम मिठो हुन्छ है, त्यो पनि फ्राई गरेर खानु एकदम पिरो हुन्छ नि, सानो सानो खालको चाहिँ अब टकटक काट्यो आदि फ्याँक्ला हो, एकदम टेस्टी हुन्छ है। अलिक पिरो पिरो खानुपर्छ होइन अझ, अलिक बेसी तेल हालेर,
पिरो पारेर मजाले भुट्नुपर्छ, दामी हुन्छ।
त्यो पनि है पुरीसँग होइन। र I think होइन हामीलाई मात्रै होइन हजुरलाई पनि मनपर्छ होला होइन आलुको सब्जी, किन भन्दाखेरि प्रायः मान्छेलाई मनपर्ने भनेकै आलुको सब्जी हो नि त, मासु बाहेक चाहिँ होइन। झन् भेजलाई त एकदम फेभरेट हो, झन् आलु त अब सबैलाई नै मनपर्छ होइन। आलु साग, आलु इस्कुस, अन्त आलु कोपी, जहाँ पनि आलु है। मान्छे भएपछि आलु जस्तो हुनु मन छ नि त, त्यसै कारण है जहाँ पनि मिल्ने। अन्डा पारे। सो गाइस जार चिया बनाउँदा हुन्छ। सो गाइस के भन्छ अन्डा 20 रुपियाँ होइन। र पर काकाले पनि अन्डा ल्याइदिँदैछ अरे है, खुसी लागिरहेको छ। मैले एक ट्रे अन्डा भनेको थिएँ, दुई ट्रे ल्याइदिन्छ अरे होइन, दुई ट्रे पोल्ट्रीको अन्डा। आलु यहाँ छ यति ल्याउनु भएको छ खनेर। र स्टिल अलिक अन्डालाई, र म गोप्रोबाट खासै भ्लग गर्दिनँ नि त। र स्टिल खन्न बाँकी नै छ। र मलाई अर्डर आइसकेको छ चिया बनाउनु लागि अरे, चिया बनाएर लिएर जान्छु, चिया दिन्छु है त। त्यहाँदेखि चाहिँ म पनि भ्लग गर्छु मजाले। यहाँ छ आलु गाइस। र चाय बोलो चाय, it's time for tea. त्यसै कारण मम्मी बाबाहरूलाई सबैलाई चिया बनाउँदैछु है। मैले केही काम गरेको छुइनँ नि त, त्यसै कारण मैले काम गर्नेहरूलाई चाहिँ अब अलिकति स्याहार्नुपर्छ नि त, फेरि स्याहारेन भने राम्रो काम गर्दैन नि त। सकेछ नि त मै आलु खनेर अन्त म आएर खन्थेँ नि। तपाईँको मक्खी नै ए लाबरकोमा
पुरा उयो भएछ,
के भएछ?
जाँदैन हौ।
पक्रिनु नि, होइन पक्रिनु भाइ यो
यो खानु त, मेरो कप खानु तपाईँ चाहिँ, मेरो कप त्यो नखानु ल, यो मेरो कप खानु नि।
होइन के हो,
त्यति त्यो खाइदिनु अझ यो चिया पक्रिनु त, पक्रिनु त, पक्रिनु त, के भयो त्यो?
कहाँ खनाउनु चाहिँ, यो चाहिँ कहाँ खनाउनु, यहाँ पक्रिनु नि,
ए हुन त जुस खानेमा मैले लिएर आएको, त्यसो पनि होइन गाइस।
नफ्याँक है, फ्याँक्नु चाहिँ
हुने खानु हुँदैन हामी अब।
यहाँ बेरिङमा गाडी दुई मरेछ मान्छे होटेलका।
कसो गाडी हो? लु अझ यो मेरो अजालाई चाहिँ मैले हर्लिक्स ल्याइदिएछु अझ हर्लिक्स।
यस्तो के खान्छ हर्लिक्स यस्तो मिठो बनाएर ल्याउला।
गुलियो छ अझ, अजाको फेभरेट। अँ आज त अजाको ज्वाइँ आउँछन् होइन, अजाको छोरी आउँछन्, यस्तो खुसी छु म होइन। अझ बाँड्नुपर्छ अझ खानेकुरा चाहिँ
मेरोमा त आउँदैन, आयो भने यतै आउँथ्यो।
यतै आउँथ्यो है।
कोही हेरौँ गर्दै थियो।
र गाइस यहाँ मेरो क्यामेराको पुरा यताउता भइरहेको छ, खोइ के भएको नि होइन, मतलब भ्लग गर्दा पनि फोकस रिफोकस रिफोकस आफै भइरहेको छ, प्लस ब्लर ब्लर खालको आइरहेको छ हो। र मलाई चाहिँ के बानी छ भन्दाखेरि हिजो बेलुका पकाएको खिरको चाहिँ
भाँडै खाने बानी छ,
कसरी अझ
भाँडै खाने बानी छ, खिर पकाएको।
भाँडै खाने बानी छ। हामीले अझलाई पनि दिइरहेको छौँ, मैले पनि खाइरहेको छु। म त यहाँ भाँडा लिएर बसेको, खोइ फोकसै भएन।
यहाँ बर्कोमा चाहिँ चिटिक्क दिएर भाँडै खाने बानी।
म चाहिँ भाँडा खाने, अझलाई कम्ती दिएर है, म चाहिँ भाँडा खाने बानी छ नि त, म भाँडै खान्छु अब म।
है अझ
सो फाइनली फर्स्ट भयो बहिनीहरू है। र केसमा फर्स्ट भयो भनेर चाहिँ हाम्रो बहिनीले भन्छ, म चाहिँ भन्दिनँ। र बहिनी भन्दै केसमा फर्स्ट भयो?
हामी फ्री योगा ब्यालेटमा चाहिँ फर्स्ट भयौँ।
र त्यो गाइस म फर्स्ट हुन सकिनँ होइन, धन्न हाम्रो बहिनी फर्स्ट भइदियो। धन्न यसले गर्दा मेरो नाक थामिरहेको छ, त्यसै कारण मेरो नाक अलिक ठुलो भएको हो। लु र हाम्रो भ्लग मन परेमा गाइस ट्याङ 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 लाइक ठोक्न नभुल्नु होला है त, लाइक र कमेन्ट चाहिँ। स्वस्थानी फुलको अन्तिम दिन आइसकेको छ हो। र हिजो पनि हामीले केक काटेको थियौँ होइन, हामीले मतलब मम्मी बाबाले, फेरि आज पनि केक काट्ने समय भइसकेको छ। यो चाहिँ हामीले बासी बासी खाइरहेछौँ आज पनि है। युजली हामी चाहिँ बासी केक खाने बानी छ, त्यसै कारण खाइरहेछौँ हो।
लिनुहोस् तपाईँलाई।
मलाई यति नै हो ला, तैँले त बेसी भयो त्यो त अन्त।
छेउमा दिनु त।
त्यो माथिको निकाल त।
म दिएको यसले यति नै हो।
म भने चाहिँ स्कुलबाट आइसकेको छु है। र आज भने चाहिँ म एकदमै खुसी छु, किन भन्दाखेरि चाहिँ हाम्रो स्कुल चाहिँ फ्री योगा ब्यालेटमा चाहिँ फर्स्ट भएको छ नि त है। र सर्टिफिकेट भने चाहिँ भोलि कि त पर्सि पाउँछ है। र त्यसको खुसीयालीमा गाइज होइन, आज चाहिँ म हजुरहरूको लागि फर्स्टमै एउटा गीत गाइदिन्छु है। थाहा छैन के हो यो भावना अनौठो, के यही माया हो, के यही माया हो, माया होइन भने किन हेर्थे म तिमीतिर, पनि मनका कुरा भन्न सक्थे र, एक्लै बसेर मुस्कुराउनु हो माया, तिमीलाई हेरेर रमाउनु हो माया, बढालिने मन त हो, यादले जीवन सजाउनु हो माया। र यहाँ भन्छ बाबाले ल्याउनु हुँदैछ गोरु। गाइस बाबाले चाहिँ खोलिदिनु हुँदैछ है।
यो अड्किँदो रहेछ नि त।
आइज आइज ओइ
हाई।
रिसाउँछ अलि उति।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने डिनरमा के छ भनेर देखाइहाल्छु हजुरलाई। सब्जी चाहिँ है के छ भनेर भनिहाल्छु। यहाँ भने छ कोपी र आलुको सब्जी है, यहाँ भने छ ब्रोकौली, र यहाँ भने छ अचार है। र यति नै छ आज पनि। र आजको ब्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys, thank you so much for watching our vlog. यसरी नै माया दिँदै गर्नुहोस्, नयाँ नयाँ ब्लग आइरहन्छ। Keep supporting, keep loving त गाइस है। हामी अर्को ब्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेटौँ त हामी नेक्स्ट ब्लगमा।